चाहिँ मिडियामा पनि अलिकति तातिनु थाल्यो है। त्यसो भएको कारणले अब अहिले जुन यो यत्रो यत्रो चाहिँ नि अब होम पाइपहरू ल्याएको छौँ, काम केही भएकै छैन होइन। अब हर्क साम्पाङको पालामा पनि काम चाहिँ गर्नु खोजेको पनि हो, नखोजेको छैन र केही सुरुवात पनि भएको छ, फेरि बगाएर लगिहालेछ होइन। गर्नु चाहिँ गरे हो, तर अब पूर्ण नभएको। एक त फेरि तपाईँको कार्यपालिकामा पनि बैठक बस्नै पऱ्यो, त्यहाँ कुरा मिलाउनै पऱ्यो या यो। अनि फेरि यो चाहिँ नि के हुन्छ भन्दाखेरि जेमा पनि राजनीति धरानमा अहिले जे कुरा पनि राजनीतिकरण बनाइहाल्ने, यसले गर्दाखेरि अहिले काम गर्नलाई अलिक सहज वातावरण चाहिँ छैन भन्न चाहन्छु। तर म सम्बन्धित निकायलाई अहिले पनि उहाँ इन्जिनियर साहबलाई एकदमै चाहिँ नि भनेको छौँ, एउटा सरकारवालाको तर्फबाट र जनताको तर्फबाट चाहिँ भनेका छौँ, यो चाँडोभन्दा चाँडो यो जुन यो परिस्थिति छ यो छिटो चाहिँ नि यो कार्यहरू हुनु पर्यो। होइन भने अहिलेसम्मको जतिजना होइन 36 जना चाहिँ यहाँनिर एक्सिडेन्ट भइसक्यो भन्ने कुराहरू आएको छ र हामी हेर्न पनि पुगेका छौँ। कोही सिकिस्त छ, कोही चाहिँ गाह्रो भइसकेको छ, कोही चाहिँ एकदम चाहिँ नि त्यस्तो प्रकारको भएको छ। यदि भएन भने हामी सबै त्यो भएको जुन अहिले घटेको घटनाहरूको जुन यहाँ भएको छ, एक्सिडेन्ट भएको के के भएको सबै कुरो हामी उनीहरूलाई फेरि ठोक्नेवाला छौँ। त्यस कारणले उहाँहरू अहिले भर्खरै मेरो अब इन्जिनियरसँग कुरा भयो, त्यहाँको उनीहरूको सम्बन्धित निकाय मान्छेसँग कुरा भयो हाम्रो, र उहाँले अब तत्काल हामी चाहिँ नि अब यसलाई हामी व्यवस्थित गर्छौँ, हामी अगाडि बढ्छौँ भनेर उहाँले पनि मजाले विनम्रतापूर्वक बोल्नु भएको छ। र त्यो बोर्ड राखेको ढङ्ग पनि त्यो केही नदेखिने है, ठोकेर मान्छे मरिसकेपछि मात्र त्यो बोर्ड त देखिने रहेछ। त्यस कारणले यो अलिकति कति लापरवाही ढङ्गले क्या यो चाहिँ नि वास्तै नभएको है। हुन त अब यस्तो छ, अब अलिकति अब सरकारलाई पनि दोष्नुपर्छ, जनतालाई पनि दोष्नुपर्छ भन्न चाहन्छु। तर अब यो बन्छ, छिटै हुन्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। यदि भएन भने हामी अगाडि ठोक्नतिर हामी जान्छौँ भन्ने कुराहरू यहाँ राख्न चाहन्छु।
अनि माननीय हर्क साम्पाङज्यू मेयर हुँदाखेरि चाहिँ उहाँ चाहिँ केही न केही म गर्छु भन्नुभएको र मलाई माननीयमा जिताउनुहोस्, म यसको विशेष इनिसिएसन, यसको पहल गर्छु भनेको भनेर यहाँको जनताहरूले, स्थानीयहरूले पनि भनिराख्नु भएको छ। त्यो कुरामा चाहिँ उहाँले इनिसिएसन अलिक लिन नसक्नु भएको हो।
यस्तो छ, हर्क साम्पाङज्यूको बारेमा चाहिँ पहिलो उहाँको इन्टेन्सन चाहिँ पानीको विषय थियो, मुद्दा पानी थियो, त्यसपछि बिपी थियो। तत्पश्चात उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हामीलाई, अब म त्यतिखेर फाल्टै थिएँ तर अभियानमा चाहिँ थिएँ म, उहाँले के भन्नुहुन्छ भने एउटा सब्जेक्ट पुरा गरौँ, त्यसपछि दोस्रो गरौँ, एकैचोटि गर्दाखेरि गर्न सकिन्न, त्यो चाहिँ गाडागुडी हुन्छ, काम गर्न सकिन्न। त्यस कारणले पहिला मेरो इन्टेन्सन, मेरो पहिलो एजेन्डा चाहिँ पानी र कोका 1 2 लगायत अरू ल्याउँदाखेरि त्यसपछि सम पार्क बनाउँदाखेरि टाइम त्यहाँ लागिगयो। त्यसपछि यहाँ पनि उहाँले निरीक्षण कतिपल्ट आउनुभयो गर्छु र उहाँले केही कुराहरू यसो चाहिँ टेम्पोरेरी चाहिँ भएको, फेरि बर्खाले लगिहाल्यो क्या। अलिअलि केही त भएको पनि थियो यहाँनिर, फेरि लगिहाल्यो क्या खोलाले, केही भएको थियो यहाँनिर टेम्पोरेरी, किनभने पहिला सानै थियो, फेरि त्यतिखेर पनि सानो अलिक सानै थियो। पछि अब यो बर्खाको त्यसले फेरि यत्रो ठुलो बनायो, त्यो भएको हो। र अब उहाँको कार्यकाल 3.5 वर्षमा बढी जस्तो उहाँले चाहिँ पानीको एजेन्डामा नै थियो, पानी खुवाउँछु भनेको थियो। त्यस कारणले त्यतातिर बढी उहाँ ध्यान केन्द्रित हुनुभयो। यहाँ अलिकति उहाँले समय दिनु नपाउँदै उहाँ फेरि अब राष्ट्रिय राजनीतिमा उहाँ लाग्नु भएको कुरा हो।
यसमा उहाँले बनाउनुपर्छ भन्ने चाहिँ होइन यो, किनभने सङ्घले गर्ने होइन, स्थानीय सरकारले गर्ने होइन, सङ्घले गर्ने हो होइन,
प्रदेशले गर्न सक्छ, प्रदेशले पनि सक्छ यतिको,
विशेष गरेर सङ्घले नै गर्ने भन्ने कुरो छ।
होइन प्रदेशले पनि गर्छ होइन,
तर उहाँले पहल माननीय भएपछि पहल चाहिँ के कति गर्नुभयो भन्ने कुरा हो कि
होइन त्यो कुरामा चाहिँ अगाडि बढाउनु भएको हो, सत्य कुरा बोल्नुपर्छ। तर उहाँ बढी जस्तो चाहिँ डेलिकेट केमा बढी भन्छ, पानीमा हुनुभयो, त्यो पानीमा नै बढी।
होइन। अहिले माननीय भइसकेपछि चाहिँ यो विषयमा पहल के गर्नुभयो त? यो तीन ढङ्गे पुल बनाउनुलाई बोल्नु भएको छ
ए यो बारेमा त बोल्नु भएको छ। अहिले हामी पनि भन्छौँ, अब अहिले हामी त्यतिकै आएको पनि होइन, अब यो काम बन्छ है फेरि बन्नु चाहिँ। अब हामी यति बोल्यौँ, अब बन्छ, यदि बन्यो भने हामी फेरि अब चाहिँ अब विकल्पमा गइहाल्छौँ। यो मजाक होइन नि, सङ्घीय सरकारको बजेट पनि ल्याउनुपर्छ होइन, प्रदेशको ल्याउनु, स्थानीय सबै मिलेर। यो त सानो दुलो सानो थियो त यत्रो ठुलो बनायो, किनभने हाम्रो नेताहरूको अनेकताले गर्दाखेरि यस्तो भएको है।
अब यहाँहरू त एउटा श्रमदान गर्ने व्यक्ति हुनुहुन्छ, श्रम अभियान चलाउने व्यक्तिहरू हुनुहुन्छ, श्रमदानबाट बनाउने योजना छ कि छैन यहाँहरूको?
यस्तो छ। अब हाम्रो चाहिँ अब 10 लाख सरकारले दियो भने, बजेट दियो भने हामी तकरिबन 20 लाखको चाहिँ काम गर्छौँ, श्रमबाट गर्छौँ, डबल गर्छौँ क्या हामी, त्यो हिसाबले हामी अगाडि बढेछौँ।
भन्नाले श्रमदानबाटै गर्नुहुन्छ यो पनि?
यसको लागि हामीले अहिले त्यो मिलाउँदैछौँ होइन, त्यो कुराहरू छलफल भइरहेछ। भएन भने अब मान्यज्यूले अब निर्देशन दिनुपर्ने हुन्छ एउटा कुरा, यो अब मजाक होइन नि त।
भएन भने अब चाहिँ प्राविधिक कुराहरू सरकारले गर्छ, अब यो सबै सामग्रीहरू सरकारले भने हामी श्रमदानले पनि सकिदिइहाल्छौँ, ठुलो कुरै भएन त्यस्तो।
पछि हट्नु।
ए पछि हामी हट्दैनौँ, गरेन भने चाहिँ अब ढुक्क रहनु होला, बन्छ, त्यो त पक्का हो। बनेन भने फेरि हाम्रो मान्यज्यू थाहा होला जिद्दी कस्तो छ, हामी चाहिँ सँगै लागेर चाहिँ खोपडी चेन्ज भइहाल्छ नि, त्यस्तो एकदम हुन्छ हाम्रो।
अन्तमा चाहिँ सर एउटा प्रश्न गर्नु पर्यो, अब तपाईँ केन्द्रीय नेता पनि भएको कारणले, श्रमदाता भएको कारणले माननीय हर्क साम्पाङज्यूले चाहिँ बारम्बार एउटा सोसल मिडियामा चाहिँ एउटा पोस्ट गरिराख्नु भएको छ, श्रमदान नगर्ने र श्रमदान गर्न नजानेलाई चाहिँ पार्टीबाट निष्कासन गरिनेछ भनिराख्नु भएको छ।
श्रम अगुवा
खासमा तपाईँहरूको पार्टीमा त्यो खालको सिद्धान्तै हो तपाईँहरूको पार्टीको?
त्यो त सल्लाह भएकै हुन्छ हाम्रो केन्द्रमा, हाम्रो चाहिँ जुम अनि गफमा त गर्ने त त्यहाँ त काम छैन नि।
श्रमदानमा नजानेलाई कारवाही हुन्छ।
यदि गफमा त गर्ने भए त म त अरू पार्टी पनि मेरो लागि त फाइदा थियो नि, फेरि यहाँ थिएन फाइदा, मलाई अर्कै पार्टीमा थियो क्या, मेरो आफ्नो लागि हेर्ने भने। यहाँ त श्रम सक्ने श्रम गर्नु पऱ्यो, हप्तामा एकचोटि आउनु पऱ्यो, 6 दिन पेटलाई एक दिन त श्रम आउनै पऱ्यो। यदि श्रमको अगुवा बन्ने पद लिने अनि श्रमदान आएन भने त्यो त हामीले मान्यज्यूलाई 99% अधिकार दिएको छौँ, फ्याट्टै निकालिदिइहाल्ने, त्यो त पक्का।
तपाईँहरूको विधानमा पनि सोसल मिडियाबाटै कारवाही गर्ने, हर्क साम्पाङज्यूले जे गर्यो त्यो हुने भन्ने नि रहेछ नि।
त्यो त विधानमा नै पूर्ण अधिकार। यो चाहिँ फेरि महाधिवेशनसम्म चाहिँ अब यो चुपचाप बस्ने, कसै हल्ला गर्ने नै होइन, इष्ट, किनभने हाम्रो महाधिवेशन नभएको पार्टी अब हाम्रो हुन्छ। महाधिवेशनपछि चाहिँ हुनसक्ला, अब त्यतिखेर पार्टीको बेस दुनियाँ भइसक्छ नि त होइन, यो चाहिँ अब प्राविधिक कुराहरू भइसक्छ होला, के के होला कसो होला उसको ठाउँमा छ होइन। तर 10 वर्षसम्म चाहिँ कसैले हल्ला नगरे हुन्छ, मान्यज्यूले जे गर्छ गर्छ।
अहिले चाहिँ के अरे को हुनुहुन्छ माथि केन्द्रमा सुसाब उमेश लिम्बू सर पहिला थियो, के अरे कहाँ पो जानुभयो, मन्त्रालय जानुभयो जस्तो कुरा गरिरहेको
सर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
अहिले यो तिन ढुवाङ्गे भन्ने ठाउँमा छौँ। यो खास यहाँ के को लागि यहाँ आउनुभयो?
यो एउटा यहाँ तिन ढुङ्गेमा पहिला कलभटहरू चाहिँ ढङ्गहरू के अरे बगाएर लग्यो बाढीले। त्यसपछि चाहिँ यहाँनिर एकदम दुर्घटनाहरू बढेको छ। हामीले निरन्तर फलोअप गरिरहेका छौँ। यहाँनिर पुल बनाउनुपर्छ भनेर चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालय दमक अनि के अरे केन्द्रलाई पनि हामीले फलोअप गरिरहेछौँ, मन्त्रालयमा पनि फलोअप गरिरहेछौँ। पछिल्लो चरण चाहिँ मन्त्रीज्यूलाई पनि हामीले यहाँ भिजिट गराएका थियौँ र रिसेन्टली चाहिँ हिजो अस्ति एउटा घटना घट्यो। दुईजना भाइहरू चाहिँ यहाँ यो के अरे खोलामा परे। त्यसो भएको हुनाले यो खोलामा चाहिँ तत्काल पुल निर्माण गर्नुपर्छ भन्ने चाहिँ हामीले भनिराखेको र अहिले चाहिँ दमक मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकबाट चाहिँ आउनुभएको छ इन्जिनियर सब इन्जिनियर साहबहरू, उहाँहरूलाई चाहिँ भेट्नका लागि आएको। हजुर,
आज के के कुरामा छलफल भयो?
अब यो खास गरिकन चाहिँ यहाँ सबै डिपिआर पुलको लागि डिपिआरको लागि हामीले प्रेसरहरू यति दियौँ, डिपिआर बनिसकेको छ। डिपिआर बनेर चाहिँ लागत एस्टिमेसन पनि हुँदैछ भन्ने कुरा छ। अनि डिजाइन सबै रेडी भइसकेपछि लागत एस्टिमेसन भइसकेको छ, हुँदैछ। स्रोत सुनिश्चितताको कुरा चाहिँ बाँकी छ भन्ने कुरा उहाँहरूको छ। त्यस कारणले हामीले के भनिरहेका छौँ भने स्रोत सुनिश्चितता चाहिँ यस्तो स्थितिमा छ, यहाँ कैयौँ मान्छेहरू दुर्घटनामा परिसके र कैयौँ मान्छेले ज्यान पनि गुमाउने स्थितिमा पुग्यो, कतिले गुमाए पनि। त्यसो भएको हुनाले यस्तो ठाउँमा चाहिँ सेन्सिटिभ भएर चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालयका टिमहरू लागि पर्नु पर्यो। तपाईँहरूको चाहिँ यस्तो मान्छेहरू चाहिँ के अरे दुर्घटनामा परिरहेका छन्, कतिले ज्यान गुमाइराखेका छन् भनेपछि यस्तो ठाउँमा पनि तपाईँहरूले पुल निर्माण गर्नुहुन्न भने आवश्यकताको सिद्धान्त अनुरूप कस्तो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ निर्माण गर्नुहुन्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई रिक्वेस्ट गरिरहेछौँ। यहाँ कैयौँ घटनाहरू दुर्घटनाहरू परे भए, मान्छेको ज्यान पनि गइसक्यो र कति चाहिँ अङ्गभङ्ग अपाङ्ग भएका छन् र त्यसपछि हेर्दाखेरि पनि यहाँनिर लगभग के अरे 50-60 के अरे 50 मिटर जति गएर जस्तो देखिन्छ होइन। त्यसो भएको हुनाले यस्तो गहिरो चाहिँ एउटा सडकको हाइवेको बिच भागमा चाहिँ यस्तो चाहिँ खाडल छ, एउटा खोला छ जो चाहिँ हिजो के अरे कलभर्ट थियो तर त्यो चाहिँ भत्काएर लगेपछि खाडल बनेको छ, खोला छ, यस्तो भिड छ। यस्तो ठाउँमा पनि तपाईँहरूले पुल निर्माण गर्नु भएन भने र स्रोत सुनिश्चितता चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालयले गर्न सकेन भने कस्तो ठाउँको लागि चाहिँ गर्नुहुन्छ भनेर हामीले तपाईँहरूले चाहिँ यसलाई चाहिँ प्रायोरिटीका साथ हेर्नु पर्यो भनेर उहाँहरूलाई चाहिँ सुझाव सल्लाह अनि अनुरोध गर्नका लागि हामी आएका छौँ। हजुर,
उहाँहरूले चाहिँ कहिलेदेखि निर्माण गर्ने भन्ने कुरा चाहिँ गर्नुभएको छ, के छ?
अब के अरे अस्ति 3-4 दिन अगाडि मैले कार्यालयलाई सम्पर्क गरेको थिएँ। त्यति बेला चाहिँ असोजदेखि अहिले हामीले चाहिँ डिजाइन गरिसक्यौँ। अनि त्यसपछि अहिले चाहिँ लागत के अरे एस्टिमेसन गरिरहेछौँ। त्यसपछि साउन पहिलो हप्ता चाहिँ के अरे सूचना निकाल्छौँ अनि एक महिनाभित्रमा टेन्डर लाग्छ। अनि असोजको पहिलो हप्तादेखि चाहिँ सायद निर्माण हुन सुरु हुन्छ भन्ने खालको कुरा चाहिँ गर्नुहुँदै थियो। तर आज आउँदाखेरि स्रोत सुनिश्चितता गर्न बाँकी छ भन्दै हुनुहुन्छ र हामीले चाहिँ फेरि यस्तो स्थितिमा यस्तो ठाउँमा जहाँ चाहिँ मान्छेहरू लडिरहेका छन्, दुर्घटना भइरहेछ, अङ्गभङ्ग भइरहेछन्, एकजना दुईजना मान्छेहरूको एकजनाको चाहिँ ज्यान पनि गएको छ के अरे, भनेपछि ज्यानै लिएको यस्तो ठाउँमा पनि तपाईँले स्रोत सुनिश्चितताको लागि चाहिँ निर्धक्क हुनुहुन्न भने त्यो चाहिँ गलत हो। तपाईँहरूले स्रोत सुनिश्चितता एन्याउ गर्न सक्नुपर्छ। यस्तो परिस्थितिमा आवश्यकता र अपरिहार्यको सिद्धान्तको आधारमा पनि बजेट यहाँ सुनिश्चितता हुनुपर्छ भनेर भनिरहेछौँ। त्यस कारणले अब मलाई लाग्छ के उहाँहरूलाई दबाब त दिइरहनुपर्छ, फलोअप गरिरहनुपर्छ, भनिराख्नुपर्छ, रिक्वेस्ट गरिरहनुपर्छ, तर उहाँहरूले तत्काल निर्माण गर्नुपर्छ। किनभने मान्छेको ज्यान पनि गइसक्यो, अङ्गभङ्ग भइसक्यो भने, अपाङ्ग भइसके होइन, भनेपछि यस्तो स्थितिमा चाहिँ उहाँहरूले गम्भीर रूपमा सोच्नुपर्छ भन्ने कुरा हामीले भनिरहेका छौँ।
अब यहाँ दुर्घटना भएर धेरैको ज्यान पनि गइसकेको अवस्था छ, 27 जनाभन्दा बढीको ज्यान पनि गइसकेको छ भन्ने कुराहरू आएको छ। यो क्षतिपूर्तिको सम्बन्धमा सडक विभागबाट चाहिँ के कुराहरू चाहिँ भएको छ, के के छलफल भयो?
अब त्यो कुरा चाहिँ उहाँहरूले क्षतिपूर्तिको कुरा चाहिँ के अरे तत्काल चाहिँ यसै गर्नुपर्छ भन्ने, यसै गर्छौँ यसो गर्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छैन। तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्ने हाम्रो कुरा हो। तर अहिले चाहिँ हाम्रो यस्तै चाहिँ क्षतिपूर्तिको लागि यही योजना छ भन्ने चाहिँ उहाँहरूले पनि भन्न सक्नु भएन होइन। तर अब आगामी दिनहरूमा यस्ता घटनाहरू नघटुन् भन्नेमा चाहिँ उहाँहरूको पनि केही चाहिँ मानसिकता चाहिँ निर्माण भइरहेको जस्तो चाहिँ देखिन्छ। तर पुराना घटनाहरूको सम्बन्धमा, क्षतिपूर्तिको सम्बन्धमा चाहिँ उहाँहरू अझै पनि त्यो के अरे यसै गर्छौँ यसो गर्छौँ भन्ने चाहिँ देखिँदैन। हजुर,
अब यो सडक मदन भण्डारी हाइवे जो चाहिँ यो केन्द्रीय योजना अन्तर्गत पर्ने भएको कारणले स्थानीय सरकारको तर्फबाट के कति सहयोग पहलहरू चाहिँ भएको देखिन्छ, के छ?
सङ्घीय सरकारको योजनामा निर्मित जो मदन भण्डारी राजमार्ग हो, राजमार्गहरू राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ सङ्घीय सरकारले हेर्ने गर्छ, यो कुरा हामीलाई थाहा छ। तर स्थानीय तह चाहिँ स्टेक होल्डर भएको हुनाले स्थानीय तहले कदमहरू अगाडि चाल्दाखेरि इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ, यसमा चाहिँ कुनै पनि दोमत छैन, दुई मत छैन। तर स्थानीय सरकारले आफ्नो तहबाट गरिरहेको होला। हामीले विगतमा सरकार, स्थानीय सरकारहरूलाई हामीले पटक पटक भनिरहेका छौँ। सुधार नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्थानीय निकायलाई, स्थानीय नगर कार्य प्रमुख, नगर प्रमुखलाई, उपप्रमुखलाई भन्ने काम हामीले पटक पटक गरिरहेका छौँ। त्यसपछि हामीले यहाँ सम्बन्धित योजना कार्यालय, त्यसपछि केन्द्रीय सडक सङ्घीय केन्द्रीय सडक विभाग, त्यसपछि सम्बन्धित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, मदन भण्डारी राजमार्ग योजना शाखा जो केन्द्रमा छ बबरमहलमा, यो सबै उहाँहरू हामी चाहिँ के अरे उहाँ सबैलाई चाहिँ हामीले के अरे जानकारी दिइराखेका छौँ, आग्रह गरिरहेका छौँ। र मैले सबैलाई अपिल पनि गरिराखेका छु, धरानमा भएका हामी नागरिकहरू, के अरे अभियन्ताहरू, समाजसेवीहरू, राजनीतिज्ञहरू, हामी सबैले आफ्नो आफ्नो तर्फबाट दबाब दिउँ। यहाँ ठुलो ठुलो ठुल्ठुला दुर्घटनाहरू भए र कैयौँले चाहिँ अङ्गभङ्ग हुनु पर्यो, कैयौँको चाहिँ के अरे अपाङ्ग हुनु पर्यो भने कति चाहिँ के अरे ज्यान पनि गुमाइसकेको स्थिति छ यहाँनिर कतिले चाहिँ। त्यसो भएको हुनाले हामी सबैले आफ्नो आफ्नो तह तब्काबाट हाम्रो के अरे दबाब चाहिँ विभागलाई रहोस्, सम्बन्धित मन्त्रालयलाई रहोस्, ताकि यो चाहिँ यहाँ पुल निर्माण होस् भन्ने खालको कुरा चाहिँ फेरि मैले चाहिँ सबैलाई आग्रह गरिरहेको छु। र यहाँ तपाईँको मिडियाबाट पनि फेरि पुनः आग्रह गर्न चाहन्छु कि धरानका हामी जति पनि समाजसेवीहरू, सामाजिक अभियन्ताहरू, राजनीतिज्ञहरू, सङ्घ संस्थाका व्यक्ति प्रतिनिधिहरू, हामी सबैले चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकमा छ, त्यसपछि केन्द्रमा चाहिँ मदन भण्डारी राजमार्ग योजना शाखा नै छ, त्यसपछि सङ्घीय सडक विभाग छ, त्यसपछि सङ्घीय सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अहिले के अरे माननीय मन्त्री सुनिल लम्सालज्यू हुनुहुन्छ, उहाँलाई पनि रिसेन्टली के अरे राजमार्गहरूको बारेमा मैले ब्रिफिङ दिएको छु र के अरे सबैलाई हामीले आफ्नो आफ्नो तह तब्काबाट चाहिँ उहाँलाई के अरे दबाब दिउँ, रिक्वेस्ट गरौँ होइन, कुरा राखौँ, ताकि यहाँबाट चाहिँ हाम्रो आवाज त्यहाँसम्म पुगेर उहाँहरू चाहिँ निर्माण गर्नका लागि बाध्य हुने चाहिँ माहौल सिर्जना होस्, म यो आग्रह गर्न चाहन्छु।
अब यहाँ ठ्याक्कै हामी जुन स्थलमा छौँ यही स्थलमा यो हाई टेन्सनको एउटा समस्या पनि रहेको छ। योभन्दा अगाडि पनि पूर्व ऊर्जा मन्त्रीसँग यहाँले स्थलगत अवलोकन पनि गर्नुभएको थियो।
हजुर,
यसको प्रक्रिया चाहिँ कहाँ पुगेको छ हाई टेन्सनको?
यो हाई टेन्सनको चाहिँ के छ भने यहाँ 3वटा हाई टेन्सनहरू चाहिँ के अरे कुदिराखेका छन्, अर्का के अरे निजी जमिन र निजी घरको माथिबाट चाहिँ कुदिराखेको छ, राखेका छन्। त्यसो भएको हुनाले यी हाई टेन्सनहरूले चाहिँ पानी परेको सिजनमा चाहिँ घर बाहिर निक्लिँदा पानी जमेको हो भने करेन्ट बगिराखेको हुन्छ, टेक्ने नै स्थिति रहँदैन। त्यस्तो स्थिति पनि यो गाउँमा, यो घरमा यतातिर चाहिँ त्यस्तो स्थिति छ यतातिर। त्यसो भएको हुनाले यी जो हाई टेन्सनहरू चाहिँ बाइपास गरेर यो सडकको किनारै किनारबाट लानुपर्छ भनेर मैले भनिराखेको थिएँ। अनि के अरे पूर्व मन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण पनि गरायौँ, देखायौँ पनि, यो तीन ढुङ्गे पुल पनि हामीले भिजिट गरायौँ र त्यो बेलादेखिको हामीले निरन्तर फलोअपमा चाहिँ छौँ। त्यो चाहिँ डकुमेन्ट हामीले यता के अरे विद्युत प्राधिकरण धरानबाट टिप्पणी उठाएर चाहिँ कोशी प्रदेशको कार्यालयमा चाहिँ पठाएका थियौँ र त्यो कोशी प्रदेशको कार्यालयमा जाँदाखेरि अलिकति बजेट हाई भयो, 6 करोड प्लसको चाहिँ बजेट आएको हुनाले अलिकति बजेट हाई भयो, रिभाइस गरेर केही बजेट चाहिँ घटाएर चाहिँ डकुमेन्ट फेरि ल्याउनु भन्ने हिसाबले माथिबाट चाहिँ प्रदेश कार्यालयबाट फेरि यहाँ प्राधिकरण विद्युत प्राधिकरणको अफिसमा आएको हुनाले त्यहाँबाट फेरि पनि के अरे एस्टिमेसन लागत चाहिँ अलिकति घटाएर मिलाएर केही संशोधन गरेर चाहिँ पठाउनु भएको अवस्था छ र प्रदेश सरकारले केन्द्रमा पठाउनु भएको स्थिति छ। तर केन्द्रमा गएपछि चाहिँ यो चुनावी माहौलले गर्दाखेरि बजेट निकासा गर्न पाएन, किनकि यो चुनावी माहौलमा चाहिँ निर्वाचन आयोगले चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू लागू गरेको हुन्छ, त्यो पेरिफेरीमा भएको हुनाले चाहिँ कन्टिन्यू दिएन। अब अहिले अर्को मन्त्रीज्यू आउनु भएको छ, अब अर्को मन्त्रीज्यूको कार्यकालमा उहाँले सायद अध्ययन गरेको हुनुपर्छ र हामीले फलोअप गरिराखेका छौँ। फेरि पनि नेक्स्ट टाइम हामी रिकन्टिन्यू फलोअपमा चाहिँ जान्छौँ। हजुर हजुर
म एउटा जाँदा जाँदै नि, जुन अब यो बाटो बनिरहेको छ होइन, बाटो यो अवस्थामा छ, कतिपय मान्छेहरूले चाहिँ स्थानीय सरकारले चाहिँ किन नहेरेको, त्यत्रो टाढा टाढाको समस्या चाहिँ देख्ने, नजिकको समस्या चाहिँ नदेख्ने भन्ने खालको कुराहरू आइरहेको छ।
हजुर हजुर।
यो विषय चाहिँ तपाईँले कसरी यसलाई हेर्नु भएको छ नि?
यसो छ, के अरे यसो छ, कतिपय कुराहरू चाहिँ अब हामीले गरे पनि देखाउँदै नै मान्छेको आफ्नो तरिका हुन्छ, गरिराख्दाखेरि पनि नदेखाएको पनि हुनसक्छ, लबिङ गरिराखेको हुनसक्छ होइन।
हो।
त्यसो भएको हुनाले के अरे स्थानीय सरकार, प्रदेश सरकार अनि के अरे यहाँका स्थानीय सरकार, यहाँका चाहिँ के अरे प्रदेशका चाहिँ सांसदज्यूहरू अथवा चाहिँ सङ्घीय सांसदज्यूहरूले ध्यान दिएनन्, वास्ता गरेनन् भन्ने जो कुरा छ त्यो कुरामा अब सत्यता कति छ छैन त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
हो हो।
उहाँहरूले गरिराख्नु भयो होला, तर पनि गर्दाखेरि पनि उहाँहरूले बोलिराख्नु भएको छैन होला। त्यसो भएको हुनाले त्यसमा चाहिँ यसै चाहिँ म भन्न सक्दिनँ, कति कुरा चाहिँ मिहिनेत गरिराख्नु भयो होला, रिजल्ट आइराखेको छैन होला होइन।
हो।
रिजल्ट नआएपछि के अरे उहाँहरूले सार्वजनिक गर्न पाइराख्नु भएको छैन होला, त्यसो पनि होला। तर यदि यहाँले भन्नुभयो जस्तै यदि यहाँ स्थानीय सरकार, प्रदेशका चाहिँ धरानका क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 क ख का सांसदज्यूहरू र सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ निर्वाचित सांसदज्यू उहाँहरूले चाहिँ साँच्ची नै ध्यान दिनुभएको छैन भने तपाईँहरूले चासो चिन्ता राख्नुपर्छ, तपाईँहरूले लबिङ गर्नुपर्छ, तपाईँ हाम्रो क्षेत्र हामीले बनाउनुपर्छ। अरू के अरे यहाँ आम नागरिकले त आवाज उठाइराखेको छ, तर आम नागरिकको भन्दा तपाईँहरूको आवाज चाहिँ बढी सुनिने भएको हुनाले तपाईँहरूले चाहिँ आवाज उठाउनका लागि पनि आग्रह गर्छु म।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
कम्पनीलाई दिने हो कि ठेक्का चाहिँ?
अनि त्यो ठेक्का लगाएपछि अब कन्ट्र्याक्टर कसले बिड गर्छ त्यसमा।
यो कसको ढिला सुस्ती भन्नु मिल्यो त सर? यसलाई कसको ढिला सुस्ती भन्न मिल्यो जनताले एकदमै बुझ्ने भाषामा भन्दा चाहिँ नि?
हजुर, कस्तो भन्नाले पनि अब प्रोसेसमै छ यो होइन। अहिले चाहिँ यो डिजाइनको प्रोसेस भइसक्यो यसको होइन। अब ठेक्का चाँडैभन्दा चाँडै लगाउने उसमै छ क्या। अफिसले एकदम फलोअप गरिरहेको छ चाँडैभन्दा चाँडै यसको ठेक्का लगाएर होइन। गाह्रो ठाउँ पनि भएको छ होइन, एक्सिडेन्टल पनि भएको छ होइन। हाम्रो अफिसले पनि एकदम चाँडैभन्दा चाँडै यसको ठेक्का लाग्नको लागि एकदम फलोअप भइरहेछ क्या।
कति समय लाग्ला सर त्यस्तो भन्न सकिन्छ?
हजुर,
अब कति समय लाग्ला यसको लागि?
अब सरहरूले स्रोतको सुनिश्चितताको लागि फलोअप गरिराख्नु भएको छ होइन, त्यो हुने बित्तिकै ठेक्का हुन्छ।
भनेपछि समय चाहिँ तोक्न मिलेन है सर।
हजुर, मैले नै अब थाहा हुँदैन होइन, सरहरूले अब फलोअप माथि गरेपछि अब सरहरूलाई एक्ज्याक्ट थाहा हुन्छ, तर चाँडै हुन्छ।
अब यो रिफ्लेक्टर लाइटको कुराहरू आएको छैन, त्यो चाँडै हुन्छ त्यो चाहिँ
अनि त्यो त रिफ्लेक्टर त आज हामी फेरि गर्छौँ, पहिला पनि गरिदिएको, आज पनि गर्छौँ।
आज फेरि। हजुरको शुभ नाम र केमा काम?
मेरो अमरेन्द्र कुमार भगत हो, सब इन्जिनियर हो,
सब इन्जिनियर, नेपाल सडक विभागको।
उसको मदन भण्डारी राजमार्ग योजना कार्यालयको।
हजुर, साथीहरूको के प्रश्न छ?
यो वर्षभित्र बन्ने सम्भावना कतिको छ?
यो ठेक्का भयो भने चाँडै नै बन्छ, यो ठेक्का भयो भने चाँडै नै सुरु भइहाल्छ बन्नलाई।
यही वर्षभित्र बन्छ।
20 मिटरको हो, सानै पुल हो, चाँडै नै बन्छ।
हिजो पढ सरले फोन मार्फत चाहिँ यो साउनमा ठेका लाग्ने भन्ने कुरो गर्नुभएको थियो होइन।
हो, त्यही भने हो,
अब यो साउनमा ठेका लाग्यो भने यही वर्षभित्र चाहिँ सकिन्छ।
सकिन्छ।
अब जनता दुर्घटनामा पर्नु पर्दैन, लड्नु पर्दैन।
चाँडै ठेक्का लाग्यो भने चाँडै सकिन्छ। यो चाँडै हाम्रो पनि एकदम कोसिस त चाँडैभन्दा चाँडै होस् होइन। हामीलाई पनि गाह्रो भएको छ यहाँ एक्सिडेन्ट परेर होइन, दुईतिर यसो रोक्दा रोक्दै पनि एक्सिडेन्ट भइरहेछ होइन। हाम्रो पनि एकदम फ्लप छ कि यसलाई चाँडैभन्दा चाँडै त्यो ठेक्का लाग्ने बित्तिकै चाँडै काम सुरु भइहाल्छ।
अब तपाईँहरूले आज आएर ठेका के अरे अब दुर्घटना नहोस् भनेर तपाईँहरूले जुन अब यहाँ बाटो बन्द गरिएको छ, यो बाटो बन्द छ, यहाँ अगाडि चाहिँ अप्ठ्यारो ठाउँ खतरा ठाउँ छ भनेर लगाएर जानुहुन्छ। अब नहोला पनि, नहोस् पनि होइन।
अनि यो पहिला पनि गरेको हो सर हामीले होइन, पहिला पनि राखेको हो।
र अब भइसकेको घाइतेहरू जुन छ नि अहिले तपाईँहरूमाझ उठाए यहाँका चाहिँ मान्यजनहरूले अथवा यहाँका चाहिँ शुभचिन्तकहरूले सरहरूले उठाए होइन।
हाम्रो सरहरू माथि हामी पनि फलोअप गर्छौँ त्यसको लागि, सरहरूसँगै कुरा
अब त्योहरूको लागि चाहिँ अहिलेसम्म तपाईँहरूले यस्तो घटना दुर्घटना हुँदाखेरि कतैबाट दिनु थियो कि थिएन? अब यो दुर्घटनामा परेका बिरामीले पाउँछन् पाउँदैनन्?
त्यो मलाई एक्ज्याक्ट थाहा हुँदैन होइन। हामीले सरहरूलाई अब कन्ट्याक्ट गर्ने हो, यो हिसाबको भएको छ भनेर होइन, माथि सरहरूसँगै कन्ट्याक्ट गर्नुपर्छ।
यस्तो धरानमै जस्तो दुर्घटना अरू ठाउँमा भएको थियो भएको थिएन?
यस्तो कन्डिसनको त अहिले छैन अरूतिर हाम्रो अफिसको।
छैन।